एसएसडब्लु भिसामा आउँदाखेरि 20 मान स्यालेरी हुन्छ बेसिक, अनि त्यसमा चाहिँ कति बचाउन सकिन्छ भनेर रमेश आचार्यले हामीलाई सोध्नुभएको छ है। अब यदि तपाईँ 20 मान स्यालेरी छ र एसएसडब्लु भिसामा चाहिँ जापान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले बचाउने कुराहरू गर्दाखेरि तपाईँको अब कम्पनीमा पनि भर पर्छ, तपाईँलाई बस्न दिन्छ कि दिँदैन होइन। तपाईँको यदि बस्ने अकोमोडेसन दिएको छ भने चाहिँ तपाईँको रुम खर्च बच्यो होइन। र अब साथीसँग मिलेर बस्नुभएको छ भने अब एकजनाको भागमा 40देखि 45 हजारसम्म तपाईँले छुट्याउनुपर्छ बस्नलाई है। अनि त्यसपछि अब खाना खानु पऱ्यो। अब कसै कसैले चाहिँ अब रेस्टुरेन्टमै काम गर्ने छ भने खाना त्यही पनि हुन्छ, नत्र अब प्रायः जसो हामी नेपाली हामीलाई यहाँको खाना खासै मन पर्दैन होइन। त्यस कारण अब आफै बनाएर खाँदाखेरि तपाईँको 20-30 हजार खर्च त्यहाँ भयो होइन। 40,000 अनि 20,000 जति गरेर 60,000 भयो होइन। अनि 5,000 मोबाइल र अब आइफोन साइफोन लिनै पर्छ होइन। मोबाइल र यताउताको खर्च गर्दा 5,000, 60-65 हजार भयो। एक्स्ट्रा कतै जानु होला त्यसमा 10,000 होइन, अनि ट्रेन भाडा 10,000 गरेर लगभग 80,000 जस्तो तपाईँको खर्च हुन्छ होइन। एभरेजमा 1,50,000 जति बचाउनुहुन्छ। अब तर तपाईँको नेपालको रेट कम भएको हुनाले चाहिँ नेपालमा जाँदाखेरि 1 लाखदेखि 1,20,000-30 हजारको एभरेज बनाउनु भयो भने चाहिँ त्यति चाहिँ बचाउन सकिन्छ यदि एसएसडब्लुमा आउनुभएको छ भने। र एभरेजमा कुरा गर्दाखेरि चाहिँ 1 लाख नेपाली बचाउन सकिन्छ है त। धन्यवाद यहाँको प्रश्नको लागि। यसै गरी हामीलाई बबी धिमालजीले चाहिँ ब्याचलर पास म्यानेजमेन्ट पढेकोले कस्तो काम पाउँछ होला, कस्तो काम सिक्दा छिटो काम पाउने चान्स हुन्छ, अनि ल्याङ्ग्वेज चाहिँ N5 राम्रो बनाउँदा हुन्छ कि हुँदैन, यसको जानकारी दिनुहोला भनेर बबी धिमालले सोध्नुभएको छ है। अब ब्याचलर पासमा तपाईँले नेपालमा जुनसुकै सब्जेक्ट लिए पनि केही फरक पर्दैन। तपाईँले म्यानेजमेन्ट लिनुहोस्, एजुकेसन लिनुहोस्, त्यो केही पनि फरक परेन नेपालको होइन। र जुन ब्याचलरवालाको भिसाको लेभल हुन्छ त्यो चाहिँ यहाँ जापानमा आएर 5 वर्ष पढेको मान्छेको बराबरको लेभल हुन्छ। त्यसकारण यहाँ मेन भनेको जापानिज ल्याङ्ग्वेज हो। तपाईँले नेपालमा केही पनि सिक्नु पर्दैन। सिक्ने त खालि के हो भन्दाखेरि जापानिज भाषा सिक्ने, अनि निन्द्रा खटाउन सिक्ने होइन, अनि उभिन सिक्ने, अब यति यो कुराहरू। तपाईँले अब तपाईँको ल्याङ्ग्वेजको कारणले गर्दाखेरि एकदमै गजब राम्रो काम चाहिँ पाउनु हुँदैन होइन। त्यसकारण अब ठिकठाकै काम पाउने भएको हुनाले चाहिँ तपाईँले आफूलाई मेन भनेको शारीरिक रूपमा चाहिँ तपाईँ खट्न सक्ने भएर आउनुहोस्, त्यति भयो भने पुग्छ ब्याचलरवाला भिसामा। र पछि ल्याङ्ग्वेज राम्रो हुँदै गयो भने चाहिँ तपाईँको आफ्नो क्षमता अनुसार तपाईँ IT field अथवा अन्य कुनै फिल्डमा चाहिँ जान सक्नुहुन्छ। It depends on your language skills, होइन भने अरू स्किल्स चाहिँ खासै म्याटर गर्दैन। धन्यवाद यहाँको प्रश्नको लागि। र यसै गरी आजको अर्को प्रश्न रहेको छ अन्जित जीको। उहाँले चाहिँ दाइ मेरो चाहिँ 2024 जुलाई इन्टेकमा अप्लाई गरेको थिएँ, सिओई पनि आएको थियो र त्यो स्कुलमा चाहिँ 10 जनाको स्टुडेन्ट चाहिएकोले गर्दाखेरि मेरो क्यान्सल भयो र फेरि 2024को अक्टोबरको इन्टेकमा चाहिँ अप्लाई गरेको छु, सिओई आउने चान्सेस कतिको छ भनेर चाहिँ हामीलाई अन्जित जीले सोध्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँको प्रश्नको लागि। अब तपाईँको सिओई क्यान्सल भन्दा पनि कन्सल्टेन्सीले चाहिँ अप्लाई नगरिदिएको हुनसक्छ मेरो विचारमा होइन। इफ तपाईँको क्यान्सलै भएको छ भने पनि आउने चान्सेस छ। अब कहाँ अप्लाई गर्नुभएको, कागजपत्र कस्तो बनाइएको छ, लगभग लगभग 95% चाहिँ आउँछ नै। अल the best यहाँलाई यहाँको महत्त्वपूर्ण प्रश्नको लागि है त। अब मैले यहाँ तपाईँहरूले सोधेको प्रश्नमध्येको एउटा एक्स्ट्रा प्रश्न, एकदमै रिपिटेडली आइरहने प्रश्न चाहिँ ब्याचलर भिसामा आउँदाखेरि कस्तो छ अहिले, काम पाइँदैन र भनेर धेरैले सोध्नुहुन्छ होइन। ब्याचलर भनेको तपाईँको नेपालमा भएको मान्छेले यहाँको जापानिज कम्पनीमा भएको मान्छेहरूसँग चाहिँ अलिकता कन्ट्र्याक्ट गरेर मिलाएर, कागजपत्र मिलाएर चाहिँ यहाँ बोलाउने भिसा हो होइन। अब जुनसुकै पनि काम पर्न सक्छ। अब कस्तो काम पाइन्छ भन्नुहुन्छ होइन। स्किल एकदमै राम्रो भएको, म्यानेजर लेभल बराबरको अथवा फरेनरलाई सपोर्ट गर्ने टाइपको भिसा हो, तर तपाईँहरूको ल्याङ्ग्वेज नभएको भएर मेन भनेको चाहिँ फ्याक्ट्रीहरूमा, एयरपोर्टहरूमा होइन, अनि अब रिसाइकलहरूमा तपाईँले तपाईँको शरीरलाई चलाएर गर्ने खालको कामहरूमा चाहिँ तपाईँलाई लगाइन्छ क्या है। त्यसकारण चाहिँ अब तपाईँले ठ्याक्कै यस्तै काम भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। तर अब नर्मली धेरै अब यहाँ देखेको चाहिँ मैले फिजिकल रूपमा तपाईँको शरीरलाई चलाएर गर्ने काम हो है। त्यस कारण अब तपाईँको शरीर चाहिँ खट्न सक्ने भएर आउनुहोस्। अनि सँगसँगै अब ल्याङ्ग्वेज भनेको त बिस्तारै बोल्दै गर्दै गएपछि पनि सिकिन्छ, अलिअलि बेसिक चाहिँ जान्नुभयो भने राम्रो हुन्छ र यही नै हो है त। तपाईँको प्रश्नहरू जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोला। यो भिडियो मन पर्यो भने तपाईँले लाइक अनि यसै गरी सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते।